म त्यो खेलकुद मन्त्रालयमा हुँदा मैले खो खोको बारेमा राम्रोसँग बुझेँ, शङ्कर दाईसँग हो, थाहा थिएन मलाई पनि। तर घर गएको मेरो श्रीमती चाहिँ फेरि खो खो खेलाडी रहेछ। रवि दाई पनि भइदिनु भएको भए होइन, यो चिजमा उहाँ कति उत्साही हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले पनि छौँ हामी, तर हामी अलिकता प्रतिकूल परिस्थितिमा छौँ। अनि भर्खरै देशको झन्डा विदेशी भूमिमा फरफराएर आउनुभएका खेलाडी साथीहरू सबैजनालाई म विराज श्रेष्ठ नमस्कार। म अलिकता फिर्ता जाँदा एकदम छोटो समयको लागि होइन, स्वर्णिम दाईले त्यतिखेर पहल गरेर विराजले यो लिड गर्नुपर्छ भनेर यो मन्त्रालय गर्दा शङ्कर दाई आउने म सम्झिन्छु। प्रदीप दाई चाहिँ मैले त्यति याद गरेँ। शङ्कर दाई चाहिँ 3 दिनै जस्तो यो खो खोलाई के गर्ने कसो गर्ने भनेर आउँथ्यो। हामी जम्मा 2.5 महिनाको मात्र कार्यकाल भयो, एकदम चुनौतीपूर्ण थियो। तर त्यो शङ्कर दाईको लगनले आज तपाईँहरूले जे जुन त्यहाँ गएर विश्वकपमा खेलेर आयो भन्दाखेरि साँच्चै यो ड्रिम कम ट्रु जस्तो नै भएको छ कि होइन। मलाई के लाग्छ भन्दा अहिले हाम्रो रवि दाई पनि भइदिनु भएको भए होइन, यो चिजमा उहाँ कति उत्साही हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले पनि छौँ हामी, तर हामी अलिकता प्रतिकूल परिस्थितिमा छौँ। तैपनि यस्तो कुराहरूले चाहिँ हामीलाई कहाँनिर ऊर्जा दिन्छ भन्दा मैले जहिले पनि के भन्ने गरेको थिएँ भन्दा राष्ट्रिय एकताको सूत्राधार चाहिँ खेलकुद हो होइन। अनि खेलकुदलाई त्यो पहिला जस्तो यो बिग्रेर हिँडेका केटालाई खेलाउने केटीलाई खेलाउने खेल होइन नि त। अब त यो त तपाईँको प्राज्ञिक व्यावसायिक साइन्स, त्यो कोरियामा स्पोर्ट्स युनिभर्सिटीहरू बनिसकेको छ भनेर हाम्रो चाहिँ त्यतिखेर जहिले पनि मैले दाईहरूसँग सल्लाह गर्दाखेरि पनि यसलाई चाहिँ प्राज्ञिक व्यावसायिक, यसलाई चाहिँ वैज्ञानिक कसरी बनाएर लाने भन्ने दुई तिनवटा कामहरू नीतिगत रूपमा हामीले गर्न चाहिँ पाएको थियौँ। काठमाडौँ विश्वविद्यालयसँग हामीले एउटा सम्झौता पनि गरेको थियौँ, अब यो खेलकुदलाई चाहिँ कसरी प्रवर्धन गर्छ, जस्तै खो खोको वैज्ञानिक पाटोहरू के हो यसलाई भनेर लाने भनेर, जस्तै तपाईँहरू चाहिँ एकाडेमियन पनि भएर कसरी जाने भन्ने, पदाधिकारीहरूको लागि त्यसको ट्रेनिङ कसरी गर्ने भन्ने नीतिगत कामहरू गरेर सम्झौता गरेर यो वर्ष पहिलो पटक चाहिँ यसलाई प्राज्ञिक बनाउने बजेट पनि विनियोजन भएको छ। शङ्कर दाईको त्यतिखेर एकदमै लगनशीलता चाहिँ कहाँनिर थियो भन्दा यसको रेकग्निसन नै राम्रो भइसकेको थिएन। तपाईँलाई इमान्दार भएर भन्दा म त्यो खेलकुद मन्त्रालयमा हुँदा मैले खो खोको बारेमा राम्रोसँग बुझेँ, शङ्कर दाईसँग हो, थाहा थिएन मलाई पनि। तर घर गएको मेरो श्रीमती चाहिँ फेरि खो खो खेलाडी रहेछ। अनि आज यो तपाईँहरूलाई देख्दाखेरि भनौँ न, हामी राजनीति कर्मीहरू विदेश जाँदाखेरि नेपालको झन्डा फहराउनु पाउँदैन, तर खेलाडीले चाहिँ विदेशी भूमिमा पनि म अहिले सम्झिरहेको त्यो पल कस्तो भयो होला भने हाम्रो प्रदीप दाई, शङ्कर दाईहरू, हाम्रो अफिसियल्सहरूलाई, खेलाडीहरूलाई कस्तो भयो होला भनेर कि। सो तपाईँहरूलाई एकदमै बधाई छ पहिलो कुरा। अब खेलाडीको पुरस्कारको विषय चाहिँ के थियो भन्दा मेरो कार्यकालको लगभग 2 महिना चाहिँ अगाडिको प्रतिबद्धताको पुरस्कारमै बित्यो। म अघि पनि तपाईँहरू आउनुहुन्छ भने मैले स्वर्णिम दाईलाई रिक्वेस्ट गर्दा मैले दाईलाई भनिरहेको थिएँ, त्यतिखेरको अर्थमन्त्रीजीसँग त मेरो त्यो खेलाडीको पुरस्कारको 2 महिनाको लागि मसँग अहिले मेसेजहरू पनि छ होइन। तर यो पालि मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ सङ्घले अलिकति सक्रियता भएर त्यहाँ हाम्रो खेलकुद महाशाखा भन्ने छ, त्यसको प्रमुखलाई एउटा निवेदन दिनुभयो भने यो प्रक्रिया चाँडै हुन्छ भन्ने कुराको हामीले पद्धतिहरू चाहिँ बनाएको छौँ। त्यसले पनि राम्रोसँग काम हुँदैन भइदिए चाहिँ त्यहाँ सुशासन समिति पनि हामीले गठन गरेका छौँ। खेलाडीहरूलाई परेका अन्यायहरू, कुनै अप्ठ्याराहरू पऱ्यो भनेदेखि चाहिँ हाम्रो खेलकुद मन्त्रालयमा चाहिँ ती संरचनाहरू चाहिँ बनाएको छ। सो हामीले चाहिँ जहिले पनि केमा विश्वास गऱ्यौँ भन्दाखेरि यो यसरी नेताको घरमा गएर चाहेर पुरस्कार, किन भन्दा देशको गौरव बनाए खेलाडी नेताहरू कहाँ गएर चाकडी गर्ने त्यो त राजनीतिभन्दा माथिका कुराहरू नि त तपाईँहरू त। भनेपछि त्यहाँ हामीले केही पद्धतिहरू चाहिँ बनाएको छौँ। म शङ्कर दाई, प्रदीप दाई मार्फतबाट के रिक्वेस्ट गर्छु भन्दा त्यस्ता केही गाह्रो अप्ठ्यारो पऱ्यो भने त्यहाँ एकचोटि तपाईँहरूले निवेदन दिनु, हाम्रो तर्फबाट हामीले सक्ने चिजमा हामी प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब यता अलिकति खेलकुद परिषदको विषय तपाईँहरूलाई थाहा नै छ कस्तो छ भनेर होइन। यो खो खोकोमा पनि शङ्कर दाईले त्यतिखेर अलिकति पहल गरे। खेलकुद परिषदले यो खेल, बुद्धिचाल जस्ता खेलहरूलाई चाहिँ कहिले पनि प्राथमिकता नदिएको, तर कस्तो खेललाई प्राथमिकता दिएको भन्दाखेरि जुन चिज चाहिँ अलिकति रेजोनेट भएर अलिकति ठुलो भएको चिजलाई मात्र दिएको। तर मैले चाहिँ खेलकुद मन्त्रालयमा के भने भन्दा अभिभावकको लागि त सबै बच्चा बराबर हो नि त, खेलकुद मन्त्रालयको लागि त सबै खेल बराबर हो नि त। हो कसैले अलिकति राम्रो गर्ला, कुनै धेरै भयो भने त्यसलाई मात्र प्रमोट गर्ने होइन भनेर एक दुईवटा राम्रा हामीले नीतिगत गरेका काम पनि भएको छ योपालि। जस्तै एनपिएल हामीले चाहिँ के भनेको थियौँ भन्दा खेलकुद व्यावसायिक र प्राज्ञिक नभएसम्म खेलाडीको उत्थान हुँदैन, जहिले पनि भर पर्न पर्ने हुन्छ, अलिकति आयोजना गर्नलाई पनि हात फैलाइराख्नु पर्ने। अनि मैले चाहिँ स्वावलम्बी देशलाई आत्मसम्मान ल्याउने चिज चाहिँ अझ प्रखाड हुनुपर्छ भनेर यसलाई व्यावसायिकको साइडको पनि हामीले कुराहरू गरेका छौँ। त्यही अन्तर्गत एनपिएल अन्तर्गतै अब चाहिँ कबड्डीको पनि लिग हुने कुराहरू मैले सुन्न थालेको छु, भलिबलको पनि हुँदैछ, फुटबलको।
म खो खो सङ्घका पदाधिकारीहरूलाई के पनि रिक्वेस्ट गर्छु भन्दा यसलाई पनि प्रिमियर लिगमा लान मिल्ने कुराहरू छ भएदेखि मेरो विचारमा व्यावसायिक पनि गरेर लगाउँ। क्रिकेटले चाहिँ एउटा राम्रो आयाम के गर्यो भन्दा त्यो आइसिसीदेखि लिएर उनीहरूले जुन प्रावधान पाइसकेपछि उनीहरूले वार्षिक बजेटहरू पाउने, अन्तर्राष्ट्रिय सङ्घहरूबाटै पाउने, फुटबलले पनि पाउँदो रहेछ होइन। यो खो खोको पनि यस्तो प्रावधानहरूलाई पनि एक्सप्लोर गरौँ। यसमा हाम्रो खेलकुद विभाग पनि छँदैछ, हाम्रो यहाँ आदरणीय नेताहरू दाईहरू पनि हुनुहुन्छ होइन। त्यसमा हामीले गर्न सक्ने हाम्रो सहयोग पनि रहन्छ भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो अहिलेको पुरस्कारको कुरा चाहिँ कार्यविधिमै छ होइन। झन् यो त अन्तर्राष्ट्रिय कप, त्यसमा पनि अलिकति व्यथितिहरू भएर रहेछ। पहिला कस्तो गरिदिनु रहेछ भन्दाखेरि कुनै एउटा छिमेकी राष्ट्रमा एउटा सानो खेल गऱ्यो भने अन्तर्राष्ट्रिय भनेर पुरस्कार मागिदिने रहेछ। त्यो व्यथितिले गर्दाखेरि त्यो पुरस्कारको रकमहरू बिग्रिया रहेछ पहिला। तर यो पालि तपाईँहरूको त औपचारिक हिसाबले नै विश्वकप भएकोले गर्दा त्यो कार्यविधि अनुसार एउटा प्रक्रिया अगाडि बढाउनु हामीले पनि के सहजीकरण गर्न सक्छौँ त्यो पनि हामी गर्छौँ होइन। अब यो अनुसार म चाहिँ अब खो खो टिमलाई के पनि रिक्वेस्ट गर्छु भन्दा यसलाई अझ प्रवर्धन गर्न खेलाडीको अझ बढी भूमिका हुन्छ। किन भन्दा तपाईँहरूले गर्दाखेरि चाहिँ एउटा राम्रो के हुन्छ भन्दा हामी युवा तथा खेलकुद मन्त्री हुँदा मैले के जानकारी पाएँ भन्दा देशभरि नै दुर्व्यसनीको जगजगी बढेर रहेछ अनि युवाहरूमा मानसिक स्वास्थ्यको पनि जगजगी बढेर रहेछ। अब तपाईँहरूलाई हेर्ने, तपाईँहरू जस्तो बन्छु भन्ने त धेरै भाइ बहिनीहरू हुन्छ नि, उनीहरूमा सकारात्मक सन्देश लाने पनि तपाईँहरूको जिम्मेवारी हो होइन। र यो खेललाई बिस्तारै विद्यालय स्तरमा कसरी प्रवर्धन गर्दै जाने।
किनभने गर्नुपर्ने काम धेरै बाँकी छ, बोल्नुपर्ने कुराहरू धेरैले बोलेको बोलै छ, तर त्यो बोलेर काम भइरहेका छैन। यहाँहरूले गर्नुभएको परिश्रम, यहाँहरूले गर्नुभएको कोसिस, जुन चाहिँ नेपालमा पछिल्लो समय स्पोर्टले जे गर्न खोजिरहेछ, जे देखाउन खोजिरहेको छ, नेसनलाई जसरी यसले प्रतिनिधित्व गरिरहेको छ, यो हाम्रो लागि गौरवको विषय हो र यसमा हामी नतमस्तक छौँ। यो हामी जुन जुन क्षेत्रबाट जो जो जहाँ जहाँ भए पनि खेलाडीहरूको जीवन रक्षाको लागि, उहाँहरूलाई अझ प्रोत्साहन गर्नको लागि, उहाँहरूको चाहिँ दैनिक जीवनीको लागि, उहाँहरूको चाहिँ आय इन्कम, आय आम्दानीको लागि, उहाँहरूको परिवारको लागि यो बहस पछिल्लो समय चलिरहेको छ। यसले चाहिँ नेपालको खेलकुद क्षेत्रलाई चाहिँ अझ बढावा दिने र यसलाई चाहिँ अझ स्ट्रङ बनाएर लिएर जाने कुरामा दुई मत नहोला। किनभने नागरिक समाजले, नेतृत्वले, राजनीतिक दलहरूले सबैले चाहिँ खेलाडीको चाहिँ जुन त्यो परिश्रम छ त्यसले देशलाई कुन लेभलको चाहिँ परिचय दिन सक्छ भन्ने किसिमको चाहिँ एउटा प्रमाणित गरिसकेको अवस्थामा यहाँहरूको पछिल्लो समयको यो जुन उपलब्धिले पक्कै पनि नेपाल र नेपाली जनतामा एउटा खुसी ल्याएको छ। पक्कै पनि यहाँहरू त खुसी नै हुनुहुन्छ। यो एचिभमेन्ट भनेको जित भन्ने कुरा हामी जुन लेभलमा आज जितेका छौँ त्यसले अर्को बाटो कोर्ने हो, खोल्ने हो। त्यस कारणले चाहिँ हामीले कहिल्यै पनि हामी पहिलो, दोस्रो, तेस्रो, पाँचौँ यो फरक विषय हो, त्यो त्यति बेलाका लागि हो, केही समयका लागि हो। तर यसले तपाईँहरूलाई बाटो चाहिँ निरन्तर जुन प्रयास छ तपाईँहरूको, जुन कोसिस गरिराख्नु भएको छ, यो चाहिँ सराहनीय छ। यसको लागि चाहिँ फेरि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हामी सबै हाम्रो देश विदेशमा रहेका शुभचिन्तकहरूको तर्फबाट नेपालको खेलकुद क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको योगदानप्रति हामी एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको बाँकी जीवन आउने दिनहरूमा अझ उत्कृष्ट प्रदर्शनमा त्यो साथ सुखद समयहरू आओस्, त्यसमा हामीले गर्न सक्ने सहयोग, हामीले गर्न सक्ने साथ समर्थन जहिले पनि रहिरहन्छ।